Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti पुस्तकालय।
World Link, one world, one link.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। नेपालमा स्वाइन फ्लूबाट अहिलेसम्म एकजनाको मृत्यु भएको छ भने करिब 50 जनामा सङ्क्रमण देखिएको छ। मानिसकै मृत्यु भइसकेपछि यतिखेर स्वाइन फ्लूबाट एक खालको त्रास फैलिएको छ। आखिर यो स्वाइन फ्लू कस्तो खालको रोग हो र यसको सङ्क्रमणबाट बच्न के गर्न सकिन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, thank you.
के छ, एक खालको त्रास देखिया छ अहिले जनमानसमा स्वाइन फ्लूबाट यो फैलिएको, विशेष गरी भारतमा फैलियो, त्यसपछि नेपालमा पनि आजसम्म हिजो एकजनाको मृत्यु भएको र 50 जनामा सङ्क्रमण देखिएको भन्ने कुरो आएपछि जनमानसमा त्रास फैलिएको छ। के हो डाक्टर साहब, कस्तो खालको रोग हो
यो? यसै हेऱ्यो भने यो सामान्य इन्फ्लुएन्जा हो। यो इन्फ्लुएन्जा आज मात्रै भएको होइन, हरेक वर्ष इन्फ्लुएन्जा आउँछ। अब त्यसमा कहिले कहिले त्यो इन्फ्लुएन्जाले अलिकति कडा रूप लिन्छ। हरेक वर्ष विदेशमा अन्य मुलुकहरूमा चाहिँ नि भ्याक्सिन पनि लगाउँछन् इन्फ्लुएन्जाको लागि भनेर। तर त्यो भाइरस कस्तो छ भनेदेखि त्यो परिवर्तित हुन्छ, हरेक वर्ष नयाँ नयाँ रूपमा आउँछ त्यो। अब यो भाइरस सुरु भएको अहिले होइन, 1918मा देखा परेको यो भाइरस चाहिँ 1918मा देखा परेको यो चाहिँ नि।
19औं 20औं शताब्दीको सुरुवात
त्यस बेलामा अब एनालिसिस रिसर्च गरेर के पत्ता भयो भनेदेखि त्यो पनि एउटा भेटेरिनरी डक्टरले पत्ता के गरिदियो भनेदेखि त्यो सुँगुरमा लागेको भाइरस जसमा सुँगुरलाई धेरै धेरै आक्रमण गरेको थियो र त्यस बेलामा मान्छेलाई लागेको यो एउटै हो भने चाहिँ उसले प्रुभ गर्थ्यो कि। त्यसपछि थाहा भयो कि स्वाइन फ्लू भन्ने कुरा आयो। त यो फ्लू जुन छ इन्फ्लुएन्जा, यसको एक्चुअली यसको मेन कहाँ छ भने यसको मेन बल्क चाहिँ नि चराचुरुङ्गीमा छ। या सो त्यहाँबाट त्यसैले हामी avian influenza, swine influenza, human influenza, यो तिनवटामा यो भाइरस यसले अनेक रूप लिँदै लिँदै घुम्छ कि यसले चाहिँ नि आफू म्युटेट हुन्छ। जस्तो इक्जाम्पल दिउँ, अहिलेको जुन भाइरस हाम्रो छ नि यसमा 1918 को तिनवटा जिन्स यसमा छ भने मतलब 8वटा जिन हुन्छ नि भाइरसमा, 8 जिनमा तिनवटा। यो फुटबल प्लेयर जस्तै हो कि जसरी फुटबल टिम हुन्छ नि, ए आज यो प्लेयर यसले लिन्छ, यो प्लेयर उसले लग्छ, उसले त्यसो गर्छ नि, भाइरसको पनि त्यही हो। त्यसैले अहिले तिनवटा चाहिँ नि त्यस बेलाको जिन्स यसमा छ भनेपछि we virus mutate गर्यो कहिले त्यसले।
अलिकति स्पष्ट पारिदिनु डाक्टर साहब, यो सामान्य रुगाखोकी नै हो हेर्दाखेरि, इन्फ्लुएन्जा हो एक खालको
यसो हो हेर्दाखेरि यही हो, यसले रूप पनि त्यही हो। यसको चाहिँ नि सामान्य रुगा खोकी ज्वरो जिउ दुख्ने
लक्षण कस्तो देखिन्छ? रुगा खोकीकै जस्तो लक्षण।
एक्ज्याक्टली त्यसै त यो यति गाह्रो छ पत्ता लगाउनलाई नि, किनभने लक्षण त्यही हो र त्यो हरेक वर्ष मान्छेहरूलाई लाग्छ। त्यसैले मान्छे यसमा धेरै नेचुरली सतर्कता अप्नाउँदैनन्। अरे यो तर कहिले कहिले त्यो जुन छ भाइरस त्यो अलिकति सङ्क्रमण हुन्छ, त्यो अलिकति आक्रमण गर्ने खालको हुन्छ, त्यो म्युटेट गर्छ। अनि त्यस बेलामा चाहिँ त्यसले रुगाखोकी ज्वरो त ल्याउँछ ल्याउँछ, त्यसले एक स्टेप अगाडि बढेर फोक्सोमा हान्छ, फोक्सोमा खास गरी फोक्सोमा हान्छ र त्यहाँबाट चाहिँ फोक्सोलाई चाहिँ निकै यसले चाहिँ आक्रमण गर्छ। त्यसैले गर्दाखेरि कुन बेला त्यो म्युटेट हुन्छ भने हामीलाई थाहा नै हुँदैन। अब 1918मा भएको थियो, त्यसपछि यो गायब भयो 1957मा। 1957मा त्यो H1N1 virus गायब नै भयो, आफू गायब भएन।
गायब भयो,
सायद त्यो H1N1 सायद H2N3 भन्ने भाइरसले म्युटेट गरेर त्यसले यसलाई खाइदियो थिएन। 1957बाट यो बिल्कुलै गायब भयो। किन गायब भयो थाहा छैन। त्यसपछि गएर 1976मा यो फेरि आयो। कहाँबाट आयो भन्दाखेरि त्यस बेलामा अमेरिकाको यो आर्मी क्याम्पबाट त्यो रोग आयो, रुगा खोकी आयो मान्छेलाई, खोकी आयो, त्यहाँ अमेरिका ठहरियो, उ गर्यो एन्ड रिसर्च गरे, गर्दा के देखियो भने त्यही H1N1 यहाँ देखियो, जुन 1957मा गायब भएको थियो यहाँ देखियो। र हेर्दाखेरि उही 1918को यहाँ। अनि उनीहरूले के गर्यो भनेदेखि यो पक्कै पनि कुनै ल्याबोरेटरीबाट निस्केर आयो, राखेको हुन्छ नि भाइरसहरू त स्टडीको लागि, त्यो निस्केर आएको भन्छ।
1947 यता फेरि
1957 यता 1976मा आएर फेरि देखा पर्यो अमेरिकामा फोर्ट डिक्स भन्ने ठाउँमा
पटक पटक देखा परिराखेको छ।
देखा पर्छ, यो आउँछ, यो नै आउँछ, यो आखिर इन्फ्लुएन्जा भाइरस हो, HN हो।
कहिले H1N1 हुन्छ, कहिले H2N3 हुन्छ, कहिले H5 परिवर्तन हुन्छ, केही हदसम्म हुन्छ, तर त्यसमा परिवर्तन हुँदाखेरि कुनै चाहिँ बिल्कुलै के पनि मामुली हुन्छ।
यसको नेचर अथवा प्रकृति परिवर्तन हुन्छ।
अब H2N3 मामुली, त्यसले के पनि गर्दैन, रुगाखोकी जान्छ। तर कहिले त्यो H1N1 पनि त्यसमा पनि रूप अलिक फरक खालको आउँछ, थाहा गाह्रो गाह्रो हुन्छ, गाह्रो हुन्छ।
त्यसो कसरी थाहा पाउँछ डाक्टर साहब? अब सामान्य रुगाखोकी लाग्यो होला, कसैलाई लागिरहेको पनि हुनसक्छ होइन, हाम्रा दर्शकहरूलाई यतिखेर रुगाखोकी लागिरहेको हुनसक्छ, तर उहाँले शङ्का चाहिँ कसरी गर्ने कि यो हो कि भन्ने?
यसो बताउँछु, अब विदेशतिरमा त एकदम विकसित मुल्कमा के हुन्छ भने हरेक वर्षको भाइरस जुन छ नि, भाइरसको सिजनमा त्यस बेलाको तत्काल चलेको भाइरस एनालिसिस गर्छन्, त्यसको भ्याक्सिन पनि बनाउँछन्। तर यो संसारमा त यो सम्भव छैन कि हरेक वर्षको भाइरसले रूप नयाँ लिएकै हुन्छ।
हजुर
यो यसै गरेर जब कोही व्यक्तिहरूमा अलिक कडासँग लाग्छ र मान्छे मर्छन् भनेदेखि अनिखेरि मात्रै कसरी यसलाई चाहिँ नि अलिक सिरियसली लिनुपर्ने हुन्छ कि, जस्तो अहिले हामीलाई भइरहेको छ नि।
हजुर,
त्यसैले अहिले भारतमा जुन भएको छ, हामी कहाँ जुन भइरहेको छ, यो चाहिँ नि परिवर्तित भाइरस हो, कुनै अचम्म कुरा होइन, तर यो एपिडेमिक भएको पनि छैन। र हामीले सतर्कता अपनायौँ भनेदेखि, आफ्नो बचाउ गऱ्यौँ भनेदेखि यसले एपिडेमिक लिन पनि लिँदैन।
नियन्त्रण गर्न सहज छ यो।
एब्सोल्युटली। यसो औषधि पनि छ, इबोला होइन यो। इबोलामा त के छ भने औषधि पनि छैन, केही पनि छैन, 50% मर्छन् मर्छन्। यसमा त्यस्तो होइन।
अहिले चाहिँ सामान्य रुगाखोकी लागिराखेलाई अझै बढी देखियो भने शङ्का गरे हुन्छ।
या यसो सामान्य रुगाखोकी लाग्यो, ज्वरो पनि आयो, उसलाई अलि पेट सेट दुख्यो, अब पखला पनि भयो, अब निको हुने समय भाइरसले के गर्छ, 3-4 दिनमा 5-6 दिनमा निको भइहाल्छ नि।
निको हुन्छ
तर भन्नु कि 4-5 दिनमा त्यो बढ्दै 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 गयो भनेदेखि त्यो फ्यामिली सतर्क हुनुपर्छ, तुरुन्त टेस्ट गर्नुपर्छ र उनीहरू टेस्टमा पोजिटिभ आयो भनेदेखि पनि अथवा त्यसको अगाडि पनि शङ्का प्रशस्त छ र डाक्टरले भन्यो भने चाहिँ नि उसले त्यो पर्टिकुलर भाइरसको औषधि छ त्यो पर्याप्त मात्रामा छैन, तर त्यो छ, त त्यसलाई पनि दुरुपयोग नगरौँ, त्यो औषधि खानुपर्छ।
भयो भने। हजुर, त्यो औषधि बारेमा कुरा गर्नुभन्दा अगाडि अझै लक्षणमा म जान चाहेँ डाक्टर साहब।
औषधि मामुली छ। या
रुगाखोकी लाग्दा जुन आउँछ नि मान्छेलाई हाच्छिउँ आउने, सिँगान बग्ने होइन, कान बन्द, नाक बन्द हुने, पछि प्लस तपाईँले भने जस्तो पेट दुख्ने अथवा दिशा लाग्ने।
या या यस, त्यही कुरा हुन्छ। त्यो पनि कुनै नयाँ कुरा होइन। हामी एक जमानामा हामी कलेजमा पढ्दाखेरि हामी भन्थ्यौँ एब्डोमिनल इन्फ्लुएन्जा भन्थ्यौँ। कुनै मान्छेको त्यसमा पनि भाइरसले दिसै लाग्थ्यो, हामी त्यसलाई एब्डोमिनल इन्फ्लुएन्जा भन्थ्यौँ, नामै त्यो थियो।
इन्फ्लुएन्जा भनेपछि स्वाइन फ्लू नभए पनि त्यो हुनसक्छ।
ओ स्योर स्योर। तर त्यस्तो भयो भनेदेखि आजको दिनमा हामीले सतर्क हुनुपर्छ, टेस्ट गर्न जानै पर्छ। सरकारको चाहिँ 2-3 ठाउँमा टेस्ट गर्ने उपाय गरिसकेका छन्, त्यो चाहिँ हामीले गर्नै पर्छ। तर केही गरेर टेस्ट गर्ने ठाउँ पनि छैन, बिरामी झन्झन कडा हुन थाल्यो भनेदेखि चाहिँ नि त्यो त्यहाँको डक्टरले जसले हेर्छ तिनीहरूले चाहिँ नि उनीहरूलाई औषधि चाहिँ दिन लाउनुपर्छ।
हजुर, कुन तपाईँले अहिले औषधि कुरा गर्नुभएको थियो, अहिले कुन औषधि चाहिँ प्रभावकारी देखिएको छ यो भाइरस?
औषधि त एउटै हो अहिले प्रभावकारी।
हजुर,
हेर्नुहोस्, साधारण रुवाखोकीको औषधि त जति पनि छन्, सिटामोलदेखि लिएर जुनसुकै पनि छन्।
जति पनि छ
तर यो रोगको लागि हो भनेदेखि जुन अरू भाइरसले पनि काम लाग्छ त्यो हो ट्यामीफ्लू। ट्यामीफ्लू त्यो चाहिँ नि ऊ नाम हो, कम्पनीको नाम हो, तर त्यसको एक्चुअल नाम हो केमिकल ओसेल्टामिभिर हो।
कम्पनी। हजुर,
ओसेल्टामिभिर यो एक प्रकारको एन्टिभाइरल औषधि हो।
मलाई स्पेलिङ पनि डाक्टर साहब अलिकति सुनाइ।
OSELTAMIVIR, ओसेल्टामिभिर हो। जस्तो एसाइक्लोभिर, त्यो पनि एउटा भाइरसको, जस्तो अब हाम्रो एड्समा आउने त्यो पनि त्यस्तै खालको नामहरू हुन्छ। त्यसैले यो चाहिँ नि भाइरसको एन्टिभाइरल औषधि हो। यो अरू भाइरसमा पनि काम लाग्छ, तर यसमा चाहिँ नि काम लाग्छ भन्ने चाहिँ नि अहिलेसम्म हामीलाई थाहा छ, काम चाहिँ लाग्छ।
त्यो चाहिँ प्रभावकारी हुन्छ डक्टरले अथवा
या एब्सोल्युटली, धेरै पनि खानु पर्दैन। रोग लागिहाल्यो भने पनि दिनको 2 चक्की 5 दिनसम्म हो। र प्रोटेक्सनको लागि हामीसँग पर्याप्त मात्रामा छ र एकदमै अहिले एपिडेमिक फर्म लियो भनेदेखि अनि हामीले हरेक त्यो पुरा कम्युनिटीलाई हामी दिनको एक गोली चाहिँ नि 10 दिन दियो भनेदेखि त्यसले धेरै मात्रा पार्छ,
सामान्य रुगाखोकी देखियो। मानिलिउँ तपाईँले भन्नुभयो 3-4 ठाउँमा मात्रै अहिले सरकारले त्यो खालको परीक्षण गर्ने व्यवस्था मिलाएको छ होइन, देशभर त्यो नहुन सक्ला, तर तपाईँले भनेको औषधि देशभर पाइन्छ भने र रुगा खोकी लाग्यो भने त्यो लिँदा के असर पर्छ कि पर्दैन?
पाइन्छ। तर त्यसलाई असर पर्छ, राम्रो हुन्छ, तर त्यो दुरुपयोग गर्नु भएन, किनभने सीमित मात्रामा हुन्छ त्यो औषधि। अब हामी लाखौँ मान्छे गएर अलिक रुवाखोकी लाने बित्तिकै ल मलाई देऊ भन्न थाल्यो भने त मार्यो।
खान थाल्यौँ भने स्कार्सिटी हुन्छ औषधिको।
त्यसो कारण त्यसैले जसरी सरकारले अरू औषधिहरूको नियन्त्रण गर्छ नि, हरेक दुकानमा यो डक्टरको सही नभइकन, डक्टरको रेजिस्ट्रेसन नभइकन दिने जुन चलन छ नि, त्यो चाहिँ अब जस्तो हामी लागु औषधिहरू हुन्छ नि, अब काम्पोज भयो, भ्याट या अब्युज हुनसक्छ नि, त्यो चाहिँ त लङ टर्ममा हो।
हजुर, ड्रगको लागि अब्युज हुनसक्छ।
त यो पनि के गरेर अब भनौँ न, अब सबैले चाहिँ खान थाले, पक्का खान थालिदियो भनेदेखि त त्यसले त प्रभावकारी पनि हुँदैन र चाहिने मान्छेले औषधि पनि पाउँदैन। त्यसैले त्यहाँ सरकारले होस गर्नुपर्छ।
पाउँदैनन्।
सरकारले पर्याप्त मात्रामा ठाउँ ठाउँ औषधि राख्न पनि पर्छ, स्टक पनि दिनुपर्छ हस्पिटलहरूमा, तर दोकान दोकानमा चाहिँ नि उसले भन्नुपर्छ यो सर्टिफाई नभइकन नदिनु भन्नुपर्छ।
अब के हेर्नुहोस् न, सिटामोल नपाएर मान्छे मर्छन् यो मुलुकमा होइन।
हो
त्यो अब तपाईँले भने जस्तो त्यो ट्यामिफ्लू औषधि पाइएन भने त मर्ने स्थिति भयो त है, के गर्ने त अब?
नै त्यो पनि गरिँदैन। सुन्नुहोस् न, यो टाइममा तपाईँ गएर हस्पिटल जानुभयो र हस्पिटलले देख्यो कि यो बिरामी अलिक चर्को बिरामी छ भने उसले भर्ना गर्ला, आइसियुमा भर्ना गर्ला, माने आइसोलेसन वार्डमा भर्ना गर्ला, त्यहाँ औषधि उपचार हुन्छ। त्यो ट्यामीफ्लू नै दिनै पर्छ भन्ने पनि होइन। त्यो रोग बिरामीलाई हामीले ज्वरोको औषधि गऱ्यौँ, उसलाई एन्टिबायोटिक दिएर गऱ्यौँ, हामीले उसलाई चाहिँ फ्लुइड कम छ भने हामी ड्रिपहरू हाल्यौँ भने ओ त्यो मान्छे पनि निको हुन्छ।
सङ्क्रमण हुन दिएनौँ भने
यो होइन कि त्यो लाग्दैमा त्यसले त्यही औषधि नपाइकन त्यो बिरामी नै मर्छ भन्ने कुरा होइन। त्यो त
भनेपछि तपाईँ हामी सामान्य रुवाखोकी लाग्दा भएको पनि हुनसक्छ स्वाइन फ्लू, तर हुनसक्छ।
स्योर हुनसक्छ, किनभनेदेखि आज यो आइरहेको छ नि, तर पोहोर पनि फ्लू थियो, परार पनि फ्लू थियो।
थियो।
त्यसैले 1918 पछि जो जन्मिएको थियो नि, त्यस बेलाको जन्मेको जो पछि बुढा हुने क्या 1957सम्म, तिनीहरूलाई त यो इन्फ्लुएन्जा छुँदै छुएन, उनीहरू डिफेन्स आइसकेको थियो उनीहरूलाई। तर त्यो 1957 पछि जो जन्मे नि, त्यो भाइरस गायब हो नि, त्यसले त्यो थिएन।
गायब हो।
त्यसपछि जन्मिया व्यक्तिहरू चाहिँ नि प्रोटेक्सन भएन। तर त्यो 1980का आएको बुढाहरू फेरि पछि प्रोटेक्सन भएको थियो, त्यो पनि देखिएको छ। त्यसैले त अहिले के छ भने बच्चाहरू, रोगीहरू, डायबिटिज भएका, अब यस्ता वृद्धहरू, अरू रोगले सङ्क्रमण भएका, अब हाम्रो नेपालमा त ब्रोङ्काइटिस यति कमन छ, यति कमन छ, सिओपिडी हरेक वर्ष कति मान्छे मर्छन् त्यसबाट।
वृद्ध वृद्धाहरू। हजुर हजुर हजुर।
त्यसमा कोही कोहीलाई यो लाग्यो भने उसले अलिक बढ्ता सङ्क्रमण हुन्छ, that's all, त्यति मात्रै हो।
बच्ने उपाय चाहिँ के गर्नुपर्छ त्यसो भए?
बस्ने नि सबभन्दा पहिले हामी आफै सतर्क हुनुपर्छ। यो आज मात्र होइन, भोलि होला, अर्को वर्ष होला, अर्को भाइरस आउला। मैले खोक्दाखेरि ख्वाङ ख्वाङ तपाईँको मुखमा मैले खोक्दिनँ भएन, छ्यौँ गर्दाखेरि चाहिँ छ्यौँ गर्दा अब सिनेमा हलमा बसेको छु, छ्यौँ गर्ने ख्वाङ खोकिदिने, त्यो मुख छोप्नु पऱ्यो नि।
भएन, मुख छोपेर खोक्नु पर्यो।
यो त कमन सेन्स हो नि। यो त हामीले त स्कुलमा पढाएको थियो कुरा, हामीले स्कुलमा पढाएको थियो, हो यो गर्नु भएन।
हजुर। हात छेउ खुला रूपमा गर्नु भएन। अहिले अब कार्यक्रम सुरुवात तपाईँलाई भेट्दा मैले नमस्कार भनेर हात हामी नमिलाउँ भनेर अलिकता रमाइलो पनि गऱ्यौँ होइन।
हो, that's right. किनभने अब हामी छ्यौँ गऱ्यौँ, हातमा त इन्फेक्सन आउनु सक्छ, चाहे त्यो यो भाइरस होस् अर्को भाइरस होस्, चाहे ट्युबरक्लोसिस होस् नि, जेसुकै होस् नि, हामीले हात चाहिँ धुनुपर्छ। अहिले सरकारले पनि हात धुने त बानी भनिकन चाहिँ नि मिडियाबाट आइरहेको छ नि, हात हामीले धुनै पर्छ टाइम टाइम।
धुनुपर्छ साबुन पानीले,
र मुख्य कुरा हात धुने साबुन पानीले र छ्यौँ गर्दा खोक्दाखेरि त्यसो नगरिदिने। दोस्रो कुरा, मलाई अलिकति रुगा लागेको छ, अलिक खोकी लागेको छ भने मैले दया गरेर आफ्नो लागि पनि अरूको लागि पनि मास्क लगाइदिने, सिम्पल मास्क।
मास्क लगाउने।
यसले टोटल प्रोटेक्सन दिँदैन, तर यसले कमसेकम नजिकै भएको व्यक्तिलाई त केही बचाउ गर्छ। अब तपाईँ मेरो अघिल्तिर हुन्छ र मैले छ्यौँ गरिदिएँ तपाईँलाई भने त्यो त राम्रो भएन नि। त्यसैले उसले त्यो मास्क लगाइदियो राम्रो। अब सबैजनाले मास्क लगाए हुन्छ, तर रिमेम्बर मास्कले मात्रै प्रोटेक्सन यो मास्कले दिँदैन, किनभने यो मास्क साधारण हुन्छ, 40-50% प्रोटेक्सन देला,
सामान्य क्लिनिकल मास्क अलिकति प्रभावकारी नै हुन्छ भन्ने कुरा आइरहेछ।
अलिकति प्रभावकारी त अवश्य पनि हुन्छ, किनभने अब भन्न 3 फुट पर छ भने पनि मान्छे निकै प्रोटेक्टेड हुन्छ नि त। तर मास्क लगायो भने झनै प्रोटेक्ट हुन्छ। तर यसको लागि खास मास्क चाहिँ नि 3M भन्ने मास्क हुन्छ।
3M भन्ने मास्क।
3M त त्यो चाहिँ त सधैँ युज गर्ने पनि होइन। तपाईँ इबोलाको देख्दाखेरि देख्नुभयो भने कस्ता कस्ता मास्क लगाउँछ, त्यो चाहिँ नि टोटल प्रोटेक्सन।
हजुर, त्यो चाहिँ टोटल प्रोटेक्सन गर्न सक्छ यसले, त्यो अगाडिसम्म आउने खालको।
त्यस्तै 3Mले पनि 3Mले पनि यो कहाँबाट सुरु भयो भने जब सार्सको भाइरस आयो नि, त्यो सिङ्गापुरबाट चाइनाबाट जुन आयो नि, हङकङबाट करिब 7-8 वर्ष अगाडि आयो नि, त्यो निकै सङ्क्रमण भएको थियो नि।
हजुर।
त्यस बेलामा यो 3M virus त्यो मास्कको चाहिँ नि चलन विदेशमा आएको थियो कि, त्यो यो चाहिँ नि मास्क नि निकै इफेक्टिभ हुन्छ।
तर त्यो त्यति अहिले प्रयोगको लागि आवश्यक देखिन्न।
त्यही महँगो पनि छ, त्यति बजारमा छँदा पनि छैन, आवश्यक छैन, आवश्यक छैन।
भनेपछि हात हजुर, हात मिलाउनुभन्दा नमस्कारै गरौँ मानिसहरू भेट्दाखेरि होइन।
एब्सोल्युटली नमस्कारै गर्नुपर्छ हो,
भनेपछि हात छेउ गर्दा अथवा खोक्दाखेरि मुख छोपेर गरौँ। रुगाखोकी लाग्दा भिडभाडमा नजाउँ र अहिले सामान्य अवस्थामा भिडभाडमा सकेसम्म जाँदा मास्क लगाउँ।
एकदम। मास्क लगाउँ, मास्क लगाउँ। र मुख्य कुरा मान्छेलाई जानकारी चाहिँ दिउँ, तर आतङ्क हिसाबबाट होइन। यो सधैँ भइरहेको छ। यो पोहोर पनि हामी कहाँ H1N1 थियो, पक्कै थियो, त्यसले चाहिँ धेरैलाई सङ्क्रमण गरेन, त्यति मात्रै कुरा हो।
थियो।
यसपालि अलिक बढ्ता लाग्यो, हुनसक्छ वेदरले गरेर होला, हुनसक्छ अन्य कारणले होला।
तपाईँले वेदरको कुरा गर्नुभयो, यतिखेर पानी परिरहेको छ काठमाडौँभरि होइन।
क्या यस
यो यस्तो बेलामा चिसोमा बढी बाँच्छ यो भाइरस र फैलिन्छ भन्ने पनि सुनिएको छ।
या हामीलाई थाहा छ नि, इन्फ्लुएन्जा भाइरसको नर्मल इन्फ्लुएन्जा भाइरस हुने नै यो अङ्ग्रेजीमा भन्दाखेरि अटमदेखि भन्छन् विन्टरसम्म, हामी भनौँ न लगभग दसैँ तिहार पछिदेखि लिएर जाडोभरिमा चाहिँ अलिक बढ्ता हुन्छ। तर यसको मतलब अरू सिजनमा हुँदैन भन्ने चाहिँ होइन। इन्फ्लुएन्जा भन्ने कुरा वर्षैभरि हुन्छ। यो बाह्रै मासे यो आलु बोक्रा जस्तै हो कि बाह्रै मासे चाहिँ यो निम्बुवा जस्तो हो, यो हुन्छ। तर जाडो महिनामा अलिक बढ्ता हुन्छ। तर याद गर्नुहोला, यसले मुख्य चाहिँ नि जो रोगी छन् नि, जो वयोवृद्ध छन्, जो गर्भवतीहरू छन्, जो बच्चाहरू छन्, जसलाई यो कुनै पनि भाइरसले नछोएकोमा जसलाई चाहिँ प्रोटेक्सन छैन, तिनीहरूमा चाहिँ नि बढ्ता सतर्क हामीले हुनुपर्छ।
हजुर, जसमा रोग प्रतिरोधात्मक क्षमताको कमी छ, थाहा छैन।
छैन, इम्युनिटी डेभलप भएको छैन, तिनीहरूमा हामी बचाउ गर्नुपर्छ।
जस्तै भारतमा आयो, अनि भारतको हामी खुलो सिमाना पनि छ होइन, लाखौँ मानिस ओहोरदोहर गरिरहेका छन्, हजारौँ मानिस यताउता गरिरहेका छन्, त्यसको कारणले पनि बढी सरेको भन्ने कुरो पनि आइरहेको छ।
त्यसो भनेपछि अभियसली आवजात रोक्न सकिँदैन। अब हामीले त्यो हो इबोला जस्तो कुरामा चाहिँ त खालि एयरपोर्टलाई हेरे पुग्थ्यो कि गर्न सक्थ्यो।
हेल्थ डेस्क राखेर पनि काम गरिराखेको भन्ने सुनिन्छ।
तर यहाँ भारतको दुईका यस्तो खुला ओपन बर्डर छ, त्यहाँ त्यो हामी त्यहाँबाट रोकथाम गर्छौँ भन्दा सक्दै सक्दैन। त्यो हरेकको चाहिँ तिमीलाई ज्वरो आएछ, यहाँ खोकी लागेको छ, रुगा लागेको छ भने साध्य हुँदैन। तर त्यहाँ हरेक जहाँ जहाँ एन्ट्री पोइन्ट छ नि, त्यहाँ त मान्छे त एक प्रकारले कस्टमर आउँदाखेरि त त्यहाँ एक ठाउँमा त आउँछ नि, त्यहाँ कमसेकम जानकारी दिने, चाहे त्यो माइकिङबाट होस्, चाहे त्यो ठुल्ठुलो साइनबोर्ड राखेर होस्, हाम्रो चाहिँ त्यहाँ सरकारले के गर्न सक्छ भने जानकारी चाहिँ दिनपर्छ कि तिमीलाई रुगाला खोकी लागेको छ, यो तिमी डक्टरलाई देखाऊ, तिमीलाई यस्तो भएको छ यसो गर भने जानकारी चाहिँ दिनुपर्छ। हेर्नुहोस्, र उनीहरूले नेचुरली मान्छेले आफ्नो सतर्कता आफै अपनाउँछन्, गर्छ नि, आफ्नो पनि खतरा भएपछि त। त्यसैले जानकारी दिने, तर ओहो होस गर है फलानु काठमाडौँ मान्छे मरेछ है होस गर, त्यो झ्याली पिट्नु चाहिँ हुँदैन भयो।
जुन खालको त्रास फैलिरहेको छ नि अहिले, भनेपछि अनावश्यक त्रास फैलियो,
त्यो त त्यो कुरै छैन। त्यसो अनावश्यक त्रास चाहिँ नि हो, त अनावश्यक सतर्कता अपनाउनु चाहिँ नि मा चाहिँ होइन। सतर्कता अपनाउनै पर्छ, अपनाउनै पर्छ।
अपनाउनु पर्छ।
हामी भिजिलेन्ट हुनै पर्छ। हामीले आफू मात्र होइन, आफ्नो वरिपरिको छरछिमेक, समाज अनि आफ्नो राष्ट्र, त्यो चाहिँ विचारै गर्नुपर्छ। तर प्यानिक क्रिएट गरेर के के नै भास्तो गरेर यस्तो आज यो भाइरस हामीका कहिले आउँदै नआएको त्यो होइन। इबोला भन्ने कुरा थियो, इबोला भने हामीका कहिले देखा नपरे, त्यो आयो भने त भसक्कै हुन्छ। मैले पहिले टिभीमा पनि भनेको छु, यो एउटा इबोला छर्यो भने हामी मुलुकै ध्वस्त हुन्छ भनेको थिएँ मैले। त यो त्यो त कुनै हालतमा होइन, एब्सोल्युटली होइन। यसलाई त मान्छेले सतर्क हुनु, आफ्नो बचाउ गर्नु, that's all.
तर एकजनाको मृत्यु नै भइहाल्यो होइन, भइसक्यो नै, गइसक्यो होइन, त्यो अब उहाँको जीवनै समाप्त भइसक्यो यसकै कारणले गर्दाखेरि।
नै त्यही भन्न मिल्दैन, त्यो भन्न मिल्दैन, यसकै कारण भन्न मिल्दैन।
50-60 जनाको
त्यो मान्छेलाई मैले जुन सुने आउँछु, हेर्नुहोस्, यो जाडो महिनामा हाम्रो नेपाल काठमाडौँमा र अन्य ठाउँमा पनि पहाडी भागमा खास गरिकन जाडो महिनामा कुनै पनि हस्पिटल जानुहोस्, टन्नै ब्रोङ्काइटिसको बिरामी टन्नै हुन्छ, निमोनियाको बिरामी टन्नै हुन्छ, किनभने चुरोट र धुवाँ यो दुईवटा कुरा। अब त्यसो भएपछि यो पनि यो जुन महिला हुनुहुन्थ्यो, उहाँ मैले जुन सुने मर्डर हस्पिटलमा 8-9 दिनको रोगी, उहाँलाई पनि त्यो ब्रोङ्काइटिस भएर आएको छ, निमोनिया सिओपिडी नै हो त्यो भएको छ।
निमोनिया अनि
त्यस्ता बिरामी त यसै पनि मर्या हुन्छन् भने सिरियस हुन्छ मर्छन् के, त्यो त्यहाँदेखिको अचम्म कुरा छैन नेपालमा। सिओपिडीबाट जाडो महिनामा धेरै मान्छे मर्छ। म त कति भन्छु भने, म त बिरामीलाई भन्छु जाडोमा होस् भने त तपाईँको काल आएको हुन्छ है, जाडोलाई काल भन्टाउँछ। म कतिलाई भन्छु, म जाडो तपाईँको सिओपिडी छ, तपाईँलाई यो चुरोट र धुवाको रोग छ, तपाईँलाई यो काल जाडो भनेको तपाईँलाई काल भनेर म भन्थेँ, म भन्छु पनि। तर त्यसमा यसलाई H1N1 virus आएछ, अभियसली यसले केही बढ्ता त गरे होला, तर त्यसैबाट मान्छे मरे भन्नु चाहिँ मिल्दैन। किनभने उसलाई त यसै पनि त्यो जुन निमोनिया त्यो यसै पनि कडा भएर मर्न सक्छ। तर भने मतलब त्यसले नै गरे भन्न मिल्दैन, त त्यसले त्यसको मृत्युमा त्यसको हात हुन चाहिँ सक्छ, तर त्यसमा आतङ्कित हुनु चाहिँ पर्दैन के। यो भाइरसले मान्छे मर्यो आज यो काठमाडौँको बिचमा, अब वरिपरिको सबै नै यसले गर्छ, यसले मार्छ, त्यो कुरै होइन। भने हेर्नुहोस्, H1N1 Ebola लाग्यो भनेदेखि 50% मान्छे मर्थे, यसमा त लाग्यो भनेदेखि हद से हद इफेक्टै गर्यो भने पनि मर्ने पनि कुरा छोड्नुहोस्, छोयो भने पनि मलाई लाग्छ अलिक कडासँग 2-3%लाई 1%लाई छोला, त्यसमा मृत्यु हुनु पनि त्योभन्दा पनि कम हुन्छ। त्यसैले नि यसलाई त्यस्तो आतङ्कित हुने काम छैन।
डाक्टर साहब, मानिलिउँ कोही मान्छेलाई मजाले यो भाइरसबाट ग्रसित भयो, कोही मान्छे अस्पतालसम्म जान एकदम ढिला भयो, एकदमै पछिल्लो स्थितिमा पुग्यो भने बचाउन सकिन्छ?
बचाउन सकिन्छ, तर उसलाई अरू कुनै रोग छ कि छैन, उसको कस्तो उस क्षमता छ भने मतलब हेर्नुहोस् न, त्यो कुरा छोड्नु न, पहिलो कुरा त त्यसले खाना पाएको छ कि छैन, सोझो कुरा छ नि, त्यो कुपोषणमा छ कि।
दम छ कि छैन, निमोनिया छ कि? हजुर,
यहाँ त बिचरा ठेला चलाउने, रिक्सा चलाउने बिचरा खानै नपाएका मान्छे अवस्थामा छन् होइन र।
अब त्यस्तो कुपोषणमा छन्, खानै नपाएका, हेल्थै डाउन छ बिचरा, केही छैन, अब खानेकुरा सट्टा चुरोट खान्छन् तिनीहरू, यही हो। त्यस्तो छन् कि डायबिटिज छ कि उसलाई पुरानो हार्ट एट्याक छ कि भाइरस इन्फेक्ट, उसलाई हेपाटाइटिस छ कि पहिले हेपाटाइटिस भइरहेको छ कि उसलाई HIV नै छ कि भने कतिपय अन्य कारणहरूले पो मान्छेलाई मार्छ त। त्यो एउटै भाइरसले तपाईँ स्वस्थ मान्छेलाई लाग्ने बित्तिकै त्यो मान्छे भुतुर्कै मार्छ, त्यो त कुरै आउँदैन, त्यो कुरै आउँदैन। कति कुरा मिल्न पर्छ। भाइरस आउँदाखेरि टेम्परेचर मिल्न पर्छ, ह्युमिडिटी मिल्न पर्छ, त्यो बिरामी त्यो मान्छे कस्तो छ, कति तन्दुरुस्त छ त्यो हेर्न पर्यो, उसको रोग के छ त्यो हेर्न पर्छ, कति अट्याक त्यो भाइरस दुईवटा तिनवटाबाट कीटाणुभित्र पसेको छ त्यसले के पनि गर्न सक्दैन। हजारौँको उसमा आएको छ भने उसलाई कसैको ठुलै ठुलै कम्युनिटीमा थुप्रै त्यो भाइरस छ र त्यसले अट्याक, हामी त्यसलाई क्रिटिकल फ्याक्टर भन्छौँ। क्रिटिकल फ्याक्टरमा चाहिँ हजारौँ मान्छे लागेको छ, तपाईँ त्यसको बिचमा पर्नु भयो या तपाईँ लाग्न सक्छ। तर अब एउटालाई लागेको छ, उसको दुईवटा कीटाणु तपाईँलाई पस्यो भन्दैमा तपाईँलाई लाग्दैन। यो त कस्तो भने एक्जाम्पल दिउँ, एचआइभीको भाइरस छ नि, अफ्रिका मुलुकमा त्यो जहाँ जहाँ छ नि हेऱ्यो भनेदेखि 90% एचआइभी भाइरस छ, तर एड्स त भएको छैन नि। त्यो आफ्नो शरीरको क्षमतामा डिपेन्ड गर्छ। त्यो भाइरसको लोड, हामी त्यसलाई भन्छौँ भाइरल लोड भन्छौँ। तपाईँको शरीरमा कति कति लाख त्यो भाइरस छ पर यति एमएलमा, त्यो हामीले हेर्नुपर्छ। त्यसैले यो लाग्दैमा हुन्छ भनेको होइन, तर हामीले अपनाउनुपर्छ सतर्कता। र मिडियाको रोल छ है यसमा, मिडियाको रोल ठुलो छ।
हजुर,
मिडियाले खालि पोलिटिकल गफ दिने होइन, पोलिटिकल अनुहार मात्र देखाउने होइन, मिडियाले यस्तो पब्लिक इन्ट्रेस्टको कुरा पनि गर्नु पर्यो।
त्यही भएर डाक्टर साहबलाई आज मैले एकदम हतार हतार समय नहुँदा बोलाइहालेको होइन। अब तपाईँले जे भन्नुभयो नि होइन, जाडो महिनामा अलिक बढ्छ अनि गर्मी हुँदै जाँदा कम हुँदै जान्छ, आफै यो कम हुँदै जान्छ।
या अलिक कम हुन्छ, कम हुन्छ, कम हुन्छ, भए पनि वातावरणमा डिपेन्ड गर्छ, कुनै पनि कुरा वातावरणमा डिपेन्ड गर्छ।
हजुर, अनि सरकारी पक्षबाट जुन प्रयत्नहरू भइराखेका छन् यसको लागि तपाईँलाई के लाग्छ, यो यथेष्ट छ अथवा योभन्दा ठुलो प्रयत्न गर्नै सक्दैन कि हाम्रो सरकार, के हो कुरो?
होइन यसो नि, सरकारले जुन गर्नु पर्ने मैले हेर्दाखेरि उसले हरेक नाकामा चेक गर्न सक्दैन, यो असम्भव कुरा
तर हरेक जनतालाई स्वास्थ्यको ग्यारेन्टी त गरिदिनु पऱ्यो नि है डाक्टर साहब।
होइन। यसो नि, हरेक जनतालाई स्वास्थ्यको ग्यारेन्टी भन्ने आजको स्थितिमा गर्न सकिन्छ नि। कुनै नयाँ कुरा आइलाग्यो भने के गर्ने? मैले हरेक जनताको सुरक्षा पनि हेर्छु, भोलि फ्लडले चाहिँ मान्छेलाई बगायो भने के गर्ने कुरा त्यो हो नि। त्यसै हामीले पनि अलिकति ब्यालेन्स भएर कुरा गर्नुपर्छ कि सरकारले आफ्नो गर्न सक्ने क्षमता अनुसार नै उसले गर्ने हो। बजेट कति छ सरकारसँग, तर मेरो भनाइ इबोलामा जसरी हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा यसो गर भने उनले गरे नि, जति कमजोर अवस्थामा पनि गरे नि, तर यो जुन नाका 500 माइलको नाकालाई सबै कन्ट्रोल गर्नु त त्यो कसरी पनि गर्न सक्दैन।
नाकामा कन्ट्रोल भन्दा पनि भित्र आइसकेर तपाईँले भने जस्तो सामान्य मान्छेलाई जानकारी दिने, उसले जानकारी पाओस् र जानकारी पाइसकेपछि सामान्य उपचारको पद्धतिभित्र पसोस् ऊ, त्यतिसम्म त गर्न सक्नु पऱ्यो।
ओ त्यो ओ यस त्यो हो। सरकारले गर्न सक्ने के खालि स्वास्थ्य मन्त्रालय मात्रै होइन, सरकारले के भन्छ भने हरेक मिडिया, हाम्रो मिडिया असाध्यै तगडा छ नेपालमा, हाम्रो प्रिन्ट मिडिया छ, हाम्रो भिजुअल मिडिया छ, टिभी भयो, हामीसँग इन्टरनेटको मिडिया छ होइन, लाइन मिडिया भयो, रेडियो छ, एफएम, यति यति छन् नेपालमा यिनीहरू कि यिनीहरूलाई मन्त्रालयले के भन्नु, सरकारले के भन्नु, तपाईँहरूले पब्लिक इन्ट्रेस्टको लागि आफ्नो न्युजको अगाडि उसमा जनचेतनामूलक यो चाहिँ नि कुरा बताइनु पर्यो।
रेडियो छ, जनचेतनामूलक।
यो खालि त्यो समय टिक्क चाहिँ 2 सेकेन्ड दिनु होइन कि राम्रोसँग राम्रो अनुहारको मान्छेले टिभीमा आएर बोलिदियो, एफएममा पनि बिस्तारैसँग राम्रोसँग अर्थाइदिनुहोस्, प्रिन्ट मिडियाले पनि राम्रोसँग दियोस्। त्यो गऱ्यो भनेदेखि पब्लिक इन्ट्रेस्टमा हामी सबैको इन्ट्रेस्ट हो, यो हाम्रो सबैलाई बचाउने कुरा हो। यो प्रिन्ट मिडिया सबै मिडियाको यसमा दायित्व सरकारले गरेर अनिवार्य रूपमा यिनीहरूले यति गरौँ भने सरकारले भनिदियो भनेदेखि कति पो पैसा जान्छ तपाईँको 15 सेकेन्ड या 30 सेकेन्ड 1 मिनटमा तपाईँलाई कति पो पैसा खर्च हुन्छ भन्नुहोस् मलाई त। तपाईँको मालिकहरूले गर्नुपर्छ।
तर अब हेर्नुहोस् न डाक्टर साहब, सरकारले त्यो पनि गरिरहेको छैन। तपाईँ हामी कुरा गरौँजेलसम्म अहिलेसम्म होइन। अर्को कुरो मिडियाको पहुँच बाहिर पनि छन् मान्छेहरू फेरि।
यसो नि नेपालमा आजको दिनमा मैले हेर्दाखेरि पोलिटिकललाई सबै पहुँच छन्, अर्थलाई पहुँच बाहिर चाहिँ छैन भए। यति हामी पोलिटिकल कन्सियस भयौँ कसरी? त्यहाँ मिडियाले गर्दा हो नि। एफएम जहाँ पनि पुगेको छ, तपाईँको प्रिन्ट मिडिया पनि जहाँ पनि छ, टिभी पनि जहाँ पनि गएको छ। भनेपछि एफएम त खास गरेर यो अनलाइन त अलिक जहाँ त्यहीँ व्याप्त पुगेको छ भने त्यो भन्न मिल्दैन। अहिले सरकारले तत्काल गर्नु चाहिँ पर्छ, तर यसरी नगरोस् कि आतङ्क फैलिने गरी चाहिँ नगरोस्, राम्रोसँग मिठोसँग यस्तो यस्तो छ तपाईँ यस्तो गर्नुहोस् है भन्ने हुन्छ। र भन्नु एयरलाइन्सले, हरेक एयरलाइन्सको मालिकहरूले एयर होस्टेस सुरु गर्छ नि, म यो गर्ने त्यो भन्दा त्यो यो छ, हामी बन्द कोठामा छौँ यो प्लेनमा, तपाईँहरू चाहिँ खोकी सोकी लाग्यो भने प्लिज मुख छोपिदिनु होला भनेर त्यति भन्न सकिहालिन्छ नि। स्कुल कलेजमा भन्नै पर्दैन कि त्यहाँका सबै टिचरहरू सतर्क छन्, स्टुडेन्टलाई पक्कै पनि भन्छ आखिर त्यहाँ त विद्या हासिल गर्ने ठाउँ हो, त्यहाँ डर छैन। तर सिनेमा हल भयो, त्यहाँ पनि जस्तो मोबाइल अफ गर्नुहोस् भने एड दिन सकिन्छ भने यो सङ्क्रमण यस्तो छ, तपाईँ प्लिज यसो गरिदिनुहोस्, मास्क लाउनुहोस्, यो गर्नुहोस्, छेउ गरेर यसो गर्नुहोस्, त्यो भन्न सकिहालिन्छ नि। सो मिडियाको रोल यहाँ असाध्यै असाध्यै थियो, तर पब्लिक इन्ट्रेस्टको लागि। तर त्यो अब तपाईँ त्यो टिभीले पनि यसो यसो गर्नु भन्दा मिल्दैन, राम्रो छ दिनुहोस् न, हामी एक मिनट दिन तपाईँले कति पैसा जान्छ र? जाँदैन नि। सो मिडियाले खालि पोलिटिकल कुरा गरेर चाहिँ नि 10वटा त्यो नेताहरू चाहिँ अनुहार देखाएर हाम्रो समय बर्बाद गर्नु सट्टा यस्तो पनि कुरा गर्दा हुन्छ नि, राम्रो त्यो पो त।
अब यो सरकारले गरिराखेको कुरो चाहिँ एउटा कुरोबाट के आएको छ, पटक्कै तयारी छैन सरकारको, यो ठुलो रूपमा फैलिन सक्छ भन्ने पनि आइरहेको छ। तपाईँले मिडियाको कुरो गर्नुभयो होइन, मिडियामा पनि हेर्दा त्यो पनि आइराखेको छ होइन, यसलाई अब विश्वास नगरे हुने भयो त्यसो भए।
नै रे नै रे नै नै नै। अब मिडियाले यस्तो नि, मिडियाले चाहिँ नि पब्लिकले के कुरामा चाहिँ नि ओहो एकदम सुन्ने बित्तिकै चाहिँ नि पब्लिक चाहिँ नि अब हाम्रै टिभी हेर्छ या हाम्रै ऊ हेर्छ भन्ने कुरा आउँछ नि त, तपाईँले पनि त क्याप्चर गर्नुहुन्छ नि अडियन्सलाई। तर यो मिडिया पनि रिस्पोन्सिबल हुनुपर्छ, मिडिया रिस्पोन्सिबल हुनुपर्छ कि यो पोलिटिकल चाहिँ गफ द्यास होइन कि यो भनेको कुरा साइन्टिफिकली कुरा गर्नुपर्छ, तपाईँले यथार्थमा कुरा गर्नुपर्छ र मान्छेलाई आतङ्कित नहुने गरी गरिदिनुपर्छ कि। त्यसरी तपाईँले मिडियाको चाहिँ ठुलो दायित्व छ, गर्नुपर्छ यसरी।
हजुर डाक्टर साहब, अब त्यो हामी गरिरहेछौँ, गर्छौँ पनि होइन। अब कहिले बर्ड फ्लूको सन्तास आउँछ नेपालमा, कहिले स्वाइन फ्लूको होइन। स्वाइन अब इङ्ग्लिसमा सुँगुर होइन त, बर्ड भनेको चराबाट आउने फ्लू, अब बर्ड फ्लू स्वाइनबाट आउने, सुँगुरबाट आउने स्वाइन फ्लू, यो दुवैमा चाहिँ के फरक छ?
हो, बर्ड फ्लू यसो नि, एक्चुअली यो भाइरस जुन छ नि, यो इन्फ्लुएन्जा भाइरस, यसको चाहिँ नि मूल चाहिँ नि घर भनौँ चराचुरुङ्गी हो।
चराचुरुङ्गी, हजुर,
या त्यस अब त चराचुरुङ्गी अब माइग्रेसन गर्छन्, जहाँबाट जहाँ पनि पुग्छन्।
उडेर जान्छ,
त्यसले गर्दाखेरि त्यो भाइरस चाहिँ नि त्यो भाइरस स्वाइनमा जान्छ, हुनसक्छ सुँगुरमा हुनसक्छ कि त्यो अरू पनि जानु पनि गएको हुनसक्छ।
सुँगुरमा गयो।
त अहिलेसम्म सुँगुरकै यो चर्चा छ। अनि मान्छे यो एभियन इन्फ्लुएन्जा, स्वाइन इन्फ्लुएन्जा र चाहिँ नि ह्युमन इन्फ्लुएन्जा, तिनवटामा त्यो भाइरस मैले भने नि 8वटा जिन छ, यो भाइरसमा 8वटा प्लेयर छन्, त्यो 8 प्लेयर म्युटेट भइराखेका छन्। H1N1 खतरनाक छ, तर अन्य पनि खतरा, H5N1 पनि त्यो एभियन भयो, त्यसले पनि खतरा, प्रशस्त खतरा निम्त्याएको छ। भनेदेखि यो भाइरस म्युटेट हुँदै जान्छ। अब त्यसले कुनै क्लबले राम्रो गोल पनि गर्न सक्छन्, कुनै राम्रो गर्न सक्दैनन्। अब राम्रो गोल गर्ने सङ्क्रमण आक्रमण हिसाबले खेल्छन्, तिनीहरूले गोल पनि गर्छन्। अब अर्को चाहिँ नि त्यो टिम यो प्लेयर त्यहाँ र त्यो प्लेयर त्यहाँ जाँदाखेरि नगर्नु पनि सक्छन्। भनेदेखि यो भाइरस जुन छ यसले तिनवटा खास गरिकन तिनवटा क्षेत्रमा चाहिँ नि यो घुमेको छ। त्यो घुम्दाखेरि यसले आफ्नो रूप परिवर्तित गर्छ,
त्यसो हुँदा लक्षण नै परिवर्तन हुने हुन्छ कि बिरामी पछि?
हुन्छ, केही हदसम्म हुन्छ, तर रुगाखोकी लाग्ने उयो हुन्छ, जिउ दुख्ने उस्तै हुन्छ, यो पखाला लाग्न पनि सक्छ।
हजुर।
भनेदेखि रूप उस्तै हुन्छ, तर यसले त्यसपछि जुन जब चाँडै निको हुँदैन, युजुअल भाइरस 3-4 दिनमा निको हुने कुरा हुन्छ, तर 5-6 दिनसम्म निको भएन, ज्वरो बढ्दै गयो, टाउको बढ्ता दुख्दै गयो, जिउ बढ्ता दुख्दै गयो भनेदेखि अनिखेरि हामी के भन्छौँ, मेबी यो लागेको छ कि भने हामी सतर्क हुन्छ। त्यस्तो एकजनामा देखियो, खास केही भएन, अब 5जनालाई देखियो अनि सतर्क, 10जनामा देखियो अझ सतर्कता, अनि यो गर्दै गर्दै अनिखेरि ए यो त यो पो रहेछ भन्ने कुरा हामी तथ्य आउँछ। त्यसैले यो पहिलो बिरामी आउँदैमा अब हामीले यसलाई H1N1 लाग्यो भनेर भन्ने चाहिँ कसैले पनि सक्दैन, भन्न पनि हुँदैन त्यो कुरा।
एउटा आशंका गरेँ डाक्टर साहब मैले, अब त्यो तपाईँले भन्नु लक्षण परिवर्तन हुन्छ अथवा यसले लक्षण परिवर्तन हुँदा अझै खतरा हुने खालको स्थिति एउटा व्यक्तिमा देखिएको सामान्य देखिन सक्ने, अहिले तपाईँले भन्नुभयो नि रुवाखोकी जस्तो देखिन सक्ने, अर्कोलाई चाहिँ अति नै खतरा देखेर तुरुन्तै मृत्यु हुन सक्ने, त्यो खालको स्थितिमा पुग्न सक्छ सक्दैन?
या स्योर हुन्छ, हो, यस सकिन्छ, एब्सोल्युटली सकिन्छ। किनभने यो म्युटेसनको कुरा हो, त्यो भाइरसले रूप लिन सक्छ खराब। जस्तो कि पनि 1918मा जुन पछि पेन्डेमिक पनि पृथ्वीलाई हेऱ्यो नि, लाखौँ मान्छे मरे हुन् नि त। तर त्यो बेलामा त फेरि भाइरसको रूप थाहा थिएन, औषधि थिएन, कसरी सतर्कता अपनाउने त्यो थाहा थिएन, मिडिया थिएन, केही पनि थिएन नि। हामी त्यो पनि विचार गर्नु, देशकाल परिस्थिति हेर्नुपर्छ नि, संसारको पनि त्यही रूप थियो। तर भाइरस म्युटेट गर्न सक्छ। र भनौँ इबोला पनि यसपालि देखेको इबोला गिनीको एउटा छ, सिएरा लियोनको अर्को छ। भनेदेखि परिवार उही, तर दाजुभाइ अलग अलग हुन सक्छन्। कुनै दाजुभाइ खतरनाक हुनुहुन्छ, कोही टेरोरिस्ट पनि हुन सक्छन्, कोही चाहिँ ब्रह्मचारी भएर चाहिँ सन्यास पनि लिन सक्छन्। भने त्यस्तो यो पनि हुन सक्छ, तर अहिलेसम्म अहिलेको दिनमा चाहिँ भइसकेको चाहिँ छैन।
त्यो हुन सक्ने सम्भावनामा हामीले सरकारी तौरबाट अथवा तपाईँहरूले केही गर्न सकिन्न।
ओ यस, केही पनि गर्न सकिन्न, Not possible. त्यो चाहिँ त त्यो भाइरस र उसको चाहिँ नि होस्टको कुरा छ, वातावरणको कुरा छ। भोलि भन्नु न, भोलि हाम्रो पृथ्वीको चाहिँ पुरा वातावरण टोटली चेन्ज भयो भने अहिले कति रोग त चेन्ज भइसके। अहिले ग्लोबल वार्मिङले कति रोग त, कति खतरनाक रोग बिलाएर पनि गए, कति चिन्दैन त्यहाँ रोग आइ पनि सके। यो ग्लोबल वार्मिङले त रोगलाई पनि चेन्ज गरिसक्यो।
इन्फेक्सनमा चेन्ज आइसक्यो, ब्याक्टेरियामा चेन्ज आइसक्यो, भाइरसमा चेन्ज आइसक्यो। त्यसैले भन्न सकिन्न। यो हाम्रो अब यस्तो अब मान्छेले त्यत्रो न्युक्लियर बमहरू पड्काए, ग्लोबल वार्मिङ गरिरहेका छन्, अब पृथ्वी नै के हुने हो थाहा छैन भनेदेखि भाइरसहरू ब्याक्टेरिया चेन्ज हुँदैछन्। र तपाईँको क्वेसनमा चाहिँ नि के हुन्छ, कुन बेला हुन्छ त्यो भन्न सकिँदैन। हो, सतर्कता अपनाउनै पर्छ। हामीले खास गरिकन एयर ट्राभलमा खास गरी ध्यान दिनुपर्छ।
डाक्टर साहब, यतिखेर कसैलाई रुगा लागिराखेको हुनसक्छ, हाम्रै कार्यक्रम हेर्ने हाम्रा दर्शकहरूलाई पनि उहाँले शङ्का गर्ने अथवा तपाईँहरू उहाँहरूलाई त्यस्ता मान्छे के भन्न चाहनुहुन्छ?
के भन्छु भने तपाईँ रुगा लागेको छ भने प्लिज मास्क लगाइदिनुहोस्, सिम्पल यो सर्जिकल मास्क लगाइदिनुहोस्। र ज्वरो आछ, ज्वरो बढ्दैछ, खोकी पनि लाग्यो, तपाईँलाई अब पेट पनि दुख्यो, पखाला पनि लाग्यो र तपाईँको रोग तपाईँलाई लाग्छ कि अब तपाईँ गल्दै जानुभयो भनेदेखि त्यति टाढा नपुगिकन तपाईँ तुरुन्तै जानुहोस्। अहिले पब्लिक हेल्थ ल्याबमा चाहिँ नि यहाँ काठमाडौँमा त कमसेकम हाम्रो यहाँ टेकुमा सरकारको ल्याब छ, त्यहाँ बिहान जानुभयो भनेदेखि उनीहरू त्यो टेस्ट पनि तपाईँलाई गरिदिइहाल्छन्। तर तत्कालै तपाईँले त्यो औषधि जुन यसको खास औषधि त्यो तत्काल चाहिँ नखानु होला। त्यो चाहिँ त्यहाँ चाहिँ अब बाहिरको लागि चाहिँ अलिक गाह्रो के छ भने त्यो चाहिँ नि सरकारले सबै त्यो पुऱ्याउनु पनि सक्दैन।
काठमाडौँभित्रको कुरो त यो टेकुमा जाने कुरो हो, बाहिर चाहिँ
त जति सक्छ सरकारले चाहिँ त्यो क्षमता त बढाउनै पर्छ, उपाय छैन हेर्नुहोस्। तर उहाँले पनि के भन्छु भने तपाईँको रोग अलिक बढ्ता भएको देख्यो भने डक्टरकै चाहिँ जानुहोस्, किन डक्टरले तपाईँलाई यो शङ्का गर्यो भनेदेखि उसले जाँच्ने फेसिलिटी छैन, डक्टरले शङ्का गर्यो भनेदेखि तपाईँलाई तत्कालै उसले प्रेसक्रिप्सन गरिदिन्छ, औषधि खाइहाल्नु होला।
घरमा रुगा लाग्दा सामान्य हामी गर्छौँ नि, तातो झोल पदार्थ बढी खान्छौँ, स्टिम लिन सक्छौँ होइन, त्यो गर्दै हुन्छ।
त्यो गर्ने, त्यो सबै गर्नुपर्छ, त्यो सबै गर्ने, त्यो होइन, त्यो सबै गर्ने आफ्नो। हेर्नुहोस्, मैले अघि भने नि त्यो H1N1 यो अहिलेको भाइरस लाग्ने बित्तिकै मान्छे एकदमै कराउँछ पनि होइन, यो सिम्पल इन्फ्लुएन्जा पनि हुनसक्छ भने मात्रै त्यो तपाईँको लागि त्यो रूप पनि हुनसक्छ, उसको लागि त्यो योभन्दा कडा हुनसक्छ।
हजुर,
त आफ्नो गर्ने साधारण इन्फ्लुएन्जाको सबै कुरा गर्ने, तपाईँ आयुर्वेदिक औषधि खानुहुन्थ्यो के खानु हुन्छ,
सामान्य डाक्टरको औषधि खाने हुन्छ नि रुगा लाग्दा, त्यो पनि लिँदा हुन्छ।
स्योर त्यो पनि खाए हुन्छ, नो प्रब्लम। तर खालि के भने त्यो रोग तपाईँलाई टाइम सीमा जुन छ नि 3-4 दिन 4-5 सीमा छ, त्यसमा चाहिँ तपाईँलाई अर्थ होइन करिब 72 घन्टाभन्दा अलिक लगभग 96 घन्टासम्म चाहिँ तपाईँलाई राम्रोसँग त्यो रोग घट्दै गएको छ भने सिद्धि नै हाल्यो, तर बढ्दै गएको छ भनेदेखि तपाईँ तत्काल डक्टर काठमाडौँमा हुनुहुन्छ भने टेस्ट गर्न जानुहोस्।
करिब 48 घन्टाभन्दा 72 घन्टा सिद्धिहाल्यो।
अब फेरि ज्यादै बढ्ता मान्छे गएर त्यहाँ ल्याबलाई नै एकदम ओभरवेल पनि नगरिदिनुहोस्, तर एट the same time doctor कहाँ जानुहोस्, उसले तपाईँलाई हेरेर चाहिँ नि उसले लक्षण विचार गरेर दिन पर्ने हो भने उसले त्यो औषधि तपाईँलाई प्रिस्क्राइब गरिदिइहाल्छ। र सरकारले चाहिँ यो ध्यान दिनुपर्छ, पर्याप्त मात्रामा औषधि चाहिँ हुनपर्छ ठाउँ ठाउँमा। दोस्रो कुरा यसको चाहिँ दुरुपयोग पनि हुने चाहिँ हुँदैन।
यो औषधि त्यस्तो नपाइने खालको औषधि हो तपाईँले जुन टाइम फ्लू।
होइन होइन, यो त यो संसारभरि छ यो औषधि, यो त एक जमानामा हो, एक जमानामा पाउनु असाध्यै गाह्रो थियो आजमा 10-15 वर्ष अगाडि। त त्यसपछि जब त्यो पहिलो इन्फ्लुएन्जाको एपिडेमिक भयो नि, त्यसपछि त फेरि यो पर्याप्त मात्रामा छ। र यो फेरि यसको लागि मात्र होइन नि, यो त अन्य अनेक अरू इन्फ्लुएन्जाले पनि काम लाग्छ यो त। सो मान्छेले प्रयोग गरिरहेको छ, नगरे होइन। त अहिले खालि डर के छ भने यति मात्रामा मान्छेले डराइडराइ खाइदिएन भन्ने डर छ। त्यसै तपाईँले सामान्य रुगाखोकी लाग्ने बित्तिकै तपाईँले H1N1ले अब मलाई खतम भयो भने त्यो चाहिँ सोच्दै नसोच्नुहोस्, तर सतर्कता अपनाउनुहोस्। बढ्यो भनेदेखि डक्टरले अवश्य जानुहोस्। अझ काठमाडौँमा हुनुहुन्छ, फेसिलिटी सरकारले अन्त पनि फेसिलिटी ल्याउन सक्यो भनेदेखि त्यहाँ पनि टेस्ट चाहिँ जरुर गर्नु होला र अनि के औषधि खानु होला।
अघि मैले भने सिटामोल नपाएर मानिस मरेको हामीसँग विगत इतिहास छ हामीसँग होइन, तर यो केसमा चाहिँ अब सरकार कतिको गम्भीर बन्छ, संवेदनशील बन्छ भन्ने कुरो पनि हो।
हो, सरकार हेर्नु, सरकार गम्भीर त बनेको छ, नबने होइन। तर सरकारले अब जुन किसिमले हामीले यहाँ सल्लाह पनि दिइरहेछौँ नि, उसले मुख्य मिडियालाई क्याप्चर गर्नु पर्यो। मिडियाले सुन्नुहोस्, तिनवटा कुरा सरकारको, मिडियाले क्याप्चर गर्नु पर्यो इन्फर्मेसनको लागि, तर सुन्नु दिएको छ, तर सरकारले त्यसलाई अलिक बाध्यता रूपमा दिएर चाहिँ नि के गर्नु पर्छ कि आतङ्क नफैलाउने, राम्रोसँग दिने, नम्बर 1।
मिडियाले त राम्रै इन्फर्मेसन दिइराखेको देखिन्छ अहिलेसम्म,
नम्बर 2, कसैलाई रोग लागिहाले देखियो भनेदेखि उसको लागि पर्याप्त मात्रामा हरेक हस्पिटल, हेर्नुहोस् सरकारी हस्पिटल त 5-6 3-4 छँदैछन्, आर्मी हस्पिटल छ, पुलिस हस्पिटल छ, वीर हस्पिटल छ, त्यहाँ त सरकारले आइसोलेसन वार्ड पर्फेक्ट बनाएर राख्नै पर्छ।
अहिलेसम्म छैन त्यो अवस्था है।
छैन, त्यो चाहिँ सरकारले तत्कालै गर्नुपर्छ।
त्यही भएर हेर्नुहोस् न, मैले तपाईँलाई कुरा काटेँ, टिचिङ हस्पिटलमा पठाएको बिरामी निजी हस्पिटलमा पठाइदिनु पर्ने बाध्यता छ अहिले।
हो, त्यहाँ त्यो चाहिँ नि छ। यो चाहिँ नि किनभने सरकारी अस्पतालमा भएका डक्टरहरू चाहिँ नि उनीहरूले त्यहाँ अलिकति आफ्नो चाहिँ त्यहाँ राम्रोसँग चाहिँ आफ्नो चाहिँ ह्युमन ऊ चाहिँ देखाएनन् के, तर बताउँ देखाएनन् न।
मानवीय संवेदना देखाएन,
यतापट्टि तपाईँलाई बताउँ, अब यो सरकारले आफ्नो हस्पिटलमा त गर्नै पर्यो, तर उसले निर्देशन दिनै पर्छ। अन्य सबै प्राइभेट हस्पिटल प्राइभेट छन्, तिनीहरू त पैसा छ, हेर्नुहोस् खालि अपरेसन गरेर पैसा कमाउन लागि उनीहरू बच्चा होइनन्, उनीहरू त पब्लिक इन्ट्रेस्टमा हेर्नु पर्यो, सेवा पनि गर्नु पर्यो।
सेवा पनि गर्नु पर्यो नि।
त्यसैले हरेकलाई निर्देशन दिने कि तिमीहरूले तत्कालै आइसोलेसन वार्ड घर बनाऊ, त्यसमा तिमीहरूलाई सामान, तिमीहरूको औजार उपचार र तिमीहरूको चाहिँ नि प्रोटेक्सनको छ कि छैन। डक्टरलाई पनि प्रोटेक्सन गर्नु पऱ्यो, नर्सलाई पनि। बिरामी त औषधि गर्नै पऱ्यो, तर डक्टर नर्सलाई, पियोनलाई, त्यहाँका स्विपरलाई, सबै हस्पिटलका त्यो प्रोटेक्सन क्षमता तिम्रो तुरुन्तै मिलाऊ। नम्बर 2, औषधि त्यहाँ बन्दोबस्त गराऊ।
पहिला अस्पताल आफै सुरक्षित हुनु पर्यो।
अब होइन, बिरामीलाई गर्नु पऱ्यो, डक्टर नर्स सुरक्षित र त्यहाँ पिउन चाहिँ त्यहाँ स्विपर सबै सुरक्षित हुनु पऱ्यो, ल्याबको मान्छे सुरक्षित हुनु पऱ्यो र पुरा हस्पिटल सुरक्षित हुनु पऱ्यो।
हजुर हजुर हुनु पर्यो,
त्यो आफूलाई मात्रै होइन, अरूको लागि पनि हो। सो त्यो सबै सुरक्षा छ कि छैन सरकार। अब सरकारले यहाँ सधैँ यहाँ सबैले निर्देशन दिन्छ नि, र भोलि पिच यसरी गर्नु भनिदिन्छ, कहाँबाट हुँदै हुँदैन। त्यो पहल गर्नु पऱ्यो। त्यो पहल सरकारले गरेर यो निर्देशन आज दियो भने 5 दिनभित्र गएर चाहिँ सबै हस्पिटलमा चाहिँ प्राइभेटमा गएर चाहिँ हेर्नु पऱ्यो, छैन भनेदेखि दण्ड दिनु पऱ्यो। नम्बर 2 र नम्बर 3 चाहिँ सरकारले हेल्थ सेन्टर, हेल्थ पोस्ट जहाँ जहाँ छ डक्टरको निगरानीमा या हेल्थ जो त्यो हेल्थको चाहिँ सबभन्दा सिनियर छ उसको निगरानीमा यो औषधि पाउने गरिकन पर्याप्त मात्रामा राखी चाहिँ दिनुपर्छ।
राख्नु पर्यो।
यो चाहिँ गर्नुपर्छ। त्यसरी सरकारको दायित्व यहाँ चाहिँ छ। तर उसले अब आफ्नो क्रम बढाउँदै जाने कुरा त छँदैछ। हरेक ठाउँमा टेस्टको फेसिलिटी गर्ने, हरेक ठाउँमा आइसोलेसन वार्ड गर्ने छँदैछ। तर कमसेकम प्राइभेट हस्पिटललाई उसले, जस्तो मिडियाले मैले गर भने नि, सबै त एनटिभी त होइन नि त, सबैले गर भने, त्यसै प्राइभेटलाई पनि गर भन्नुपर्छ, उनीहरूले गर्न सक्नु पऱ्यो। आफ्नो हस्पिटल त हुनैपर्छ। बिरामी फर्काउनु त पाइँदैन, यसरी बिरामी फर्काउनु त पाइँदैन, त्यो त फर्काउनु पाइँदैन।
त्यो टिचिङ हस्पिटलले भर्खरै बिरामी पनि फर्काएको अवस्था छ।
त्यो त अब न टिचिङ हस्पिटल चाहिँ नि उनीहरू चाहिँ नि आमरण अनसन चाहिँ नि बस्न हुने रे कुनै कुराको लागि। अब बिरामी फर्काउँदाखेरि त्यो बिरामी मऱ्यो भनेदेखि जिम्मा कसले लिने त?
त्यो त भयो त, मोडल हस्पिटलमा आएको बिरामीको मृत्यु भयो।
त्यो त त्यस्तो भने होइन। भनेपछि डक्टरहरूले पनि आफ्नो दायित्व राम्रोसँग बुझ्नु पऱ्यो कि बुझ्नु पऱ्यो। यो त संवेदनशील कुरा हो नि त, यो राम्रोसँग बुझ्नु पऱ्यो कि यो माने अनसन गर्नु पनि ठिक छ, त्यहाँ आन्दोलन गर्नु पनि ठिक छ, तर बिरामीप्रतिको दायित्व पनि बुझिदिनु पऱ्यो नि त। बुझ्यो, यो पनि त बुझ्नु पऱ्यो हो त नि।
हो नि डाक्टर साहब, त्यो सेवा पुर्याउनु पर्ने हो। तर के देखियो भने इबोलाको केसमा पनि डाक्टरहरूले एउटा आफूलाई सुरक्षित फिल नगरे कारणले उपचार गर्न नमाने स्थिति पनि देखियो होइन, अस्पतालहरूमा त्यो देखियो।
ओ यहाँ मात्रै होइन, उहीँ पनि भयो। या
अब यहाँ पनि त्यो पनि हुनसक्छ, त्यो खालको सन्तासले डाक्टरले सकेसम्म अभोइड गर्ने त्यस्ता खालका बिरामी पनि हुनसक्छ। त्यो
यो H1N1 मा त्यसै गर्नु पर्दैन। यो
पर्दैन त तपाईँ हामीले भन्यो, तपाईँले भन्नुभयो डाक्टर साहब, तर
होइन, गर्दैन। यो साँच्चै भन्दा कुनै पनि डक्टरले गर्दैन। H1N1 मा कुनै डक्टर नर्सलाई अलिकति पनि त्यहाँ उनीहरूको चाहिँ नि विद्या छ, उनीहरूको विद्या छ, उनीहरू राम्रोसँग पढेका छन् भनेदेखि चाहिँ नि H1N1 आउँदैमा चाहिँ त्यसमा तर्सिन पर्दैन।
तर्सिनु पर्दैन, आफू सुरक्षित भएर मास्क लगाएर उपचार गरियो भने
एब्सोल्युटली पर्दैन, एब्सोल्युटली यसमा तर्सिने कामै छैन। तर हो, आफ्नो सुरक्षा चाहिँ हुनपर्छ।
यो रोक्नको लागि अगामि खोप लाउने कुनै व्यवस्था छ? केही हुनसक्छ?
यसमा अहिले छैन।
छैन।
अरू इन्फ्लुएन्जामा त हरेक वर्ष बेलायतमा, अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा, सबै ठाउँमा, विकसित मुल्कमा, चाइनामा पनि विकसित मुल्कमा त भाइरस हरेक वर्ष भाइरसको अनुसन्धान गरेर उनीहरू भ्याक्सिन तयार गर्छन्। तर अहिले यसमा चाहिँ नि अहिले कुनै भ्याक्सिन बनिसकेमा चाहिँ थाहा चाहिँ छैन। तर भाइरसको चाहिँ फ्लू इन्फ्लुएन्जाको हरेक वर्ष because virus परिवर्तन भएको हुनाले त्यसको भाइरस चाहिँ नयाँ नयाँ बन्छ हरेक वर्ष र उनीहरूले सर्ट दिन्छन् के, र अधिकांश बच्चाहरूलाई पनि दिन्छ, बुढाहरूलाई पनि दिन्छ र अरू रोगीहरूलाई पनि दिन्छन्। बेलायत, अमेरिका यो सबैतिर दिन्छन्। त यो अहिले हामीसँग यहाँ भएको भाइरस चाहिँ नि तत्काल चाहिँ नि भ्याक्सिन बनायो भनेर थाहा चाहिँ छैन।
खोप लगाउनु पर्दैन, सामान्य नै हो यो, त्यो आत्तिनु पर्ने होइन भन्ने तपाईँले कार्यक्रमको
आत्यन्त कुरै आउँदैन। मैले भनिहालेँ एउटा डक्टर चाहिँ नि हस्पिटलमा आएर त्यो H1N1 छ र डक्टर साँच्चीकै चाहिँ नि पढालेखा राम्रो डाक्टर छ भने त उसलाई तर्सिनु त कुरै आउँदैन। कसरी तर्सिने त?
पढी नलेखी त डाक्टरै बन्दैनन्, तर हेर्नुहोस् न अब यहाँ डाक्टरमा पनि समस्या देखिन्छ धेरै ठाउँमा होइन।
त्यसो हुनु भएन। त्यो अब पाइलटले चाहिँ नि अब चाहिँ यो वेदरमा चाहिँ म उड्दिनँ भने चाहिँ सबै चाहिँ बिरामी 150 जना प्यासेन्जर चाहिँ तिमीहरू गेट अफ गर, म यो वेदरमा उड्दिनँ भन्न पाउँदैन। त्यस्तै गरेर डक्टरले पनि म यो भाइरस H1N भएको इबोला आए पनि भएको म भन्छु भएको डर लाग्दो थियो, ऊ भाग्यो होला। H1N1मा त्यो भाग्ने त कुरै आउँदैन नि।
डाक्टर साहब कार्यक्रमको अन्त्यमा छौँ। ल अन्त्यमा अहिले तपाईँले जे भन्नुभयो नि, अब यो कुरा फैलाउनको लागि, यो जनचेतना दिनको लागि तपाईँले भन्नुभयो मिडियाको पनि रोल छ होइन, डाक्टरहरूको पनि एउटा सेवाभावले हेर्नुपर्ने अवस्था छ, सरकारी निकायले यो गर्नुपर्छ भनिएको छ।
हो हो, डराउनु पर्दैन। मुख्य कुरा डर, प्लिज पब्लिकमा पनि डर नहोस्, सतर्कता होस्, डर नहोस्। तपाईँ कुनै बन्द ठाउँमा छ, बसमा हुनुहुन्छ, प्लेनमा हुनुहुन्छ, छेउ र छाउ गरेर कोही हिँडेको छ भने तपाईँ यो नलाज लाज नमानिकन भन्नुहोस्, हेर्नुहोस् तपाईँलाई छेउछाउ गर्नुहुन्छ, तपाईँ रुवा लागेको छ, प्लिज मुख छोपिदिनुहोस्। त्यो भन्न त पाइन्छ नि, हामी मेरो बचाउ हो, सबैको बचाउ हो भनेदेखि लाज मान्न पर्दैन। तर इन्फर्मेसन दियो भनेदेखि त कसैले पनि आफ्नो बचाउ अरू बचाउ गरिहाल्छ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छु भने तर्सिन पर्दैन। यो कुरालाई चाहिँ नि हामीले जति कुरा अहिले गऱ्यौँ नि त्यसको बचाउ गऱ्यो भनेदेखि हामीलाई जति पनि पुग्छ।
तर सबै कुरा खालि सरकारले मात्रै गर्नै सक्दैन। त्यो आफूले, हामी आफ्नै प्राइभेट सेक्टरले, पब्लिक सेक्टरले, सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। हरेक नागरिकले आफ्नो ठाउँबाट गर्नु, जस्तो कि मलाई रुगाखोकी लाग्यो भने मैले मास्क लगाएर कमसेकम अरूलाई बचाउँ, त्यति गरे पुग्छ।
हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी पनि हात नमिलाउँ, नमस्कार।
Thank you.
हुन्छ दर्शक, आज हामीले छलफल गऱ्यौँ स्वाइन फ्लूको सङ्क्रमण कसरी बढिरहेको छ, यसबाट बच्ने उपाय के हो र कसरी रोकथाम गर्न सकिन्छ भन्ने सम्बन्धमा डाक्टर सुन्दरमणि दीक्षितसँग आज कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
World Link, one world, one link.